नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो दिउँसोको अपडेटमा। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा वायरिङको काम चलिरहेको छ भने साथसाथै अब 1 नम्बरमा पनि टिम वायरिङको लागि यहाँ तयारी अवस्थामा यो सम्पूर्ण केबलहरू वायरहरू तपाईहरूले यो देख्न सक्नुहुन्छ। दर्शकबिन जुन यो हाम्रो यो वायर छ, यो वायर चाहिँ एउटा हाइमास्ट पोलमा चाहिँ 70वटा फ्लड लाइट जडान हुन्छ भने त्यो 70वटा फ्लड लाइटको लागि यो वायर पनि, यो तार पनि 70वटा नै हाम्रो जुन यो फेदको भाग छ यहाँबाट चाहिँ वायरिङ गर्नुपर्ने हुन्छ भने यसको लागि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ 3वटा वायरिङ चाहिँ यहाँबाट पठाइसकेको अवस्था छ। यो 1 नम्बरमा पनि यहाँ तपाईहरूले यो 1 नम्बरमा रहेको यो 55 मिटरको हाइमास्ट पोल हो भने यसमा पनि 3वटा चाहिँ पठाइसकेको छ भने अझै यसमा चाहिँ 67वटा, यस्तै गरी 67वटा चाहिँ पठाउनु बाँकी छ। यसको सम्पूर्ण कामहरू, यो केबलहरू, यो वायरिङहरू चेक गरेर ठिक छ कि छैन, यो टेक्निकल पार्ट भएको कारणले गर्दा यो भेरिफाई गरेर मात्र यहाँबाट वायरिङ गर्ने काम भइरहेको छ भने यो यहाँबाट पठाइएको 70वटा केबल चाहिँ निस्किनेछ। जुन त्यो हाम्रो त्यो हेड फ्रेम छ, लाइट राख्ने ठाउँ, त्यसको फेद वा त्यसको 5वटा भागमा निकालिनेछ। अहिले त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। साथीहरू यो फ्रेमहरू पनि यहाँ तैनात अवस्थामा राखिसकेको तपाईँहरूले देख्न नै सक्नुहुन्छ भने यता हेड फ्रेमहरू जोडिसकेको, मेन्टेनेन्स बक्सहरू पनि रेडी पारिसकेको अवस्था छ र यसमा आजदेखि वायरिङको काम सुरु भइसकेको छ। यो जुन हाम्रो फेदबाट निकालेको वायरिङ थियो त्यो वायर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी यहाँ निकालिनेछ भने यसरी यो आज 3वटा देख्न सक्नुहुन्छ तपाईँले। यो 3वटाको ठाउँमा यो 3वटा लगाएर 70वटा हुनेछ। हाम्रो यसमा चाहिँ 70वटा लाइट बस्नेछ भने त्यसको लागि 70वटा नै केबल हाम्रो फेदबाट निकालिनेछ भने यो केबलहरू सम्पूर्ण यो दुई तिनचोटि भेरिफाई गरेर यसरी निकालिने रहेछ। यो तपाईँहरूले अझै राम्रोसँग देख्न सक्नुहुन्छ। यसरी यो पार्ट बाई पार्ट त्यहाँबाट निकालिन्छ अनि यो माथिको भागबाट पनि निकालिन्छ, यताबाट पनि निकालिन्छ भने यो सम्पूर्ण यो केबलहरूको यसरी पार्ट हरेक जुन जुन भागमा हाम्रो लाइटहरू बस्ने हो त्यसको लागि 70वटा निकाल्ने काम हुनेछ यो सम्पूर्ण भागमा पनि। त्यताबाट साथसाथै यो यस्तो यो बिचको भागबाट पनि यो लाइटहरू निकालिनेछ। साथै हाम्रो जुन यो टुप्पोमा देखिएको यो भाग छ यतातिर पनि यो केबलहरू निकालिनेछ भने यो सम्पूर्ण हेड फ्रेममा हाम्रो 70वटा यो लाइट बस्ने भएको कारणले गर्दा यो एकदमै ध्यानपूर्वक गर्नुपर्ने, यो दुई तिनचोटि भेरिफाई गरेर मात्र यो केबलहरू पनि तारहरू पनि निकालिने रहेछ भने त्यसपछि अनि बल्ल यसलाई दुई तिनवटा टिमले भेरिफाई गरेपछि ओके गरेपछि मात्र काम सम्पन्न हुने रहेछ। नत्र भने एउटा मात्र मिस्टेक भएको खण्डमा भोलिको दिनमा यो अब यत्रो उठाइसकेपछि अनि निकाल्न फेरि हाल्न एकदमै गाह्रो र तार सर्ट भएको खण्डमा पनि एकदमै रिस्की हो। एकदमै यो कुर्सी जडानभन्दा कैयौँ गुणा एकदमै गाह्रो छ साथीहरू यो फ्लड लाइटको काम। फाइनली दर्शकबिन हामी सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूको लागि खुसीको खबर छ। जुन हाम्रो वेस्ट इन्डिजसँग हुने युनिटी कप दुबईमा हुने भन्ने थियो 27 देखि 30सम्म, त्यसको लागि नेपाली प्लेयरहरूले भिजा पाइसकेको छ नेपाली खेलाडीहरूले भने त्यसको लागि सम्पूर्ण हामी नेपालीहरूलाई बधाई, साथै हाम्रो टिमलाई धेरै धेरै बधाई र जितको लागि अग्रिम शुभकामना, साथसाथै शुभयात्रा। दर्शकबिन यो हाम्रो 6 नम्बर भने 6 नम्बरमा यो वायरिङको काम सम्पन्न भइसकेको र वायरिङको काम सम्पन्न भए लगत्तै यसमा चेक गर्ने, भेरिफाई गर्ने यो टेक्निकल इन्जिनियरहरूदेखि लिएर प्राविधिक सम्पूर्ण टिमहरूले यो 3 चोटि भेरिफाई गरिसकेपछि यसलाई ओके गरिसकेको अवस्था छ भने यो ओके गरिसकेपछि अहिले वायरिङको टिम 1 नम्बरमा गइसकेको छ भने 5 नम्बरमा चाहिँ हेड फ्रेम जोड्ने काम चाहिँ सुरु भइरहेको छ। यसरी यो एउटा हाइमास्ट पोलमा 70वटा वायर पठाउनु पर्ने छ भने यो 70वटा वायरबाट 70वटा फ्लड लाइटमा जडान हुनेछ। त्यसको लागि यो फेदबाट नै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो भागबाट चाहिँ यो 70वटा केबल पठाइसकेको यो चाहिँ चेक गरेर भेरिफाई गरिसकेको अवस्थामा हो भने एउटा वायर अलि तलमाथि दायाँ बायाँ भएको खण्डमा पनि यो निकै नै बिग्रिने भएको कारणले गर्दा चाहिँ एकदमै यो होसियारीपूर्वक 3-4 चोटि भेरिफाई गर्नुको कारण त्यही भएर हो भने अब वायरिङको काम चाहिँ 1 नम्बरमा सुरु भइसकेको र 5 नम्बरमा चाहिँ हेड फ्रेम चाहिँ अन्तिम चरणमा पुगाइसकेको, साथै त्यसपछि 4मा हुनेछ भने अनि 4वटै पोलको 3वटा 45 र 1वटा 55 मिटरको हाइमास्ट पोलको सम्पूर्ण यो वायरिङको र हेड फ्रेमको काम पनि कम्प्लिट हुनेछ अब 2-3 दिनभित्रमा। साथसाथै दर्शकवृन्द, यो अहिले हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोलमा वायरिङको काम सम्पन्न भइसकेको छ भने यो 70वटै केबलहरू सम्पन्न भइसकेपछि यसमा रहेको यो भेरिफाई गर्ने काम पनि कम्प्लिट भइसकेको छ। यो 3 चोटि भेरिफाई गरेर यो ओके भइसकेपछि अहिले 6 नम्बरबाट टिम गइसकेको छ 5 नम्बरमा। 5 नम्बरमा आज हेड फ्रेमहरू जोड्ने काम सुरु भइरहेको छ भने उतातिर पनि झन्डै अब हेड फ्रेम जोड्ने काम चाहिँ सकाउनै लागिसकेको छ। 5 नम्बरमा रहेको यो 45 मिटरको हाइमास्ट पोलमा भने अब यो 6 नम्बरपछि यो वायरिङको लागि 1 नम्बरमा सुरु हुनेछ। त्यसको लागि अघि मैले तपाईँहरूलाई देखाइसकेँ, त्यतातिर 3वटा वायर चाहिँ निकालिसकेको अवस्था छ भने अब अन्य 67वटा चाहिँ त्यहाँबाट वायरिङको काम अगाडि बढ्नेछ। र यो उठाउने कुरामा चाहिँ आज हामीले यसो बुझ्दाखेरि चाहिँ अब यो हाइमास्ट पोल चाहिँ अब यो 6 नम्बरमा चाहिँ उठाउनुको लागि एकदम रेडी भइसकेको हो, तर अझै पनि अब कहिलेदेखि उठाउने भनेर मिटिङ बस्न बाँकी छ भने अब दसैँको बिदा पनि लगत्तै आएको कारणले गर्दाखेरि चाहिँ अब यो उठाइहाल्ने कि पहिला यो 4वटामा वायरिङको काम सकाउने भन्ने विषयमा छलफल हुन बाँकी भन्ने जानकारी भर्खरै तपाईँहरूमा आज मैले प्रस्तुत गर्न पाएँ, जुन मैले यताबाट पाएको जानकारी थियो जस्ताको त्यस्तै तपाईँहरूमा। र यता कुर्सीहरूतिर चाहिँ सम्पूर्ण काम सम्पन्न भइसकेको छ र यो 1 नम्बरमा पनि हेड फ्रेमहरू सम्पूर्ण जडान सम्पन्न भइसकेको भने 5मा चाहिँ साथीहरू तपाईँहरूले यो देखिरहेको यो 5 नम्बरमा चाहिँ हेड फ्रेमको काम यो आज एकछिनपछि कम्प्लिट हुनेछ भने त्यसपछि वायरिङको लागि यो 5 नम्बरबाट टिम जानेछ। 1 नम्बरमा अहिले दुईवटा टिम छ, यो एउटा वायरिङ गर्ने टिम छ भने एउटा चाहिँ यसरी हेड फ्रेमहरू जोड्ने टिम छ। वायरिङको टिम चाहिँ अहिले खाजा खान गएको अवस्था छ भने त्यो आइसकेपछि त्यो टिम जानेछ 1 नम्बरतिर वायरिङको लागि। साथै दर्शकबिन कुर्सीतिर अहिले काम चाहिँ कम्प्लिट भइसकेको अवस्था छ भने यो ए ब्लकदेखि सी ब्लकसम्म सम्पूर्ण काम कम्प्लिट भइसकेसँगै सरसफाइको काम र साथसाथै यसमा चेकिङको काम पनि भइसकेको छ भने मैदानतिर चाहिँ यसरी यो घाँस काटेर त्यसमा रोलर लाउने काम भइरहेको छ। हाम्रो यो मैदानको स्टाफहरूले मैदानको एकदमै रेखदेख गरेको देख्न सकिन्छ। कुर्सी जडान सम्पन्न, रेलिङ सम्पन्न, सरसफाइ पनि सम्पन्न यो ब्लकहरू। र साथसाथै यता अलि डिई ब्लकतिर चाहिँ अलिकति त्यहाँतिर भएको फोहोरहरू अब टुक्रा टुक्रीहरू प्लास्टिकमा उठाउने काम भएको देख्न सकिन्छ। एक दुईजना स्टाफहरूले त्यतातिर पनि चेकिङ गरिरहेको छ भने अब 2-3 दिनभित्रमा यो सम्पूर्ण काम सकिने र यो जिम्मा लाउनु पर्ने भएको कारणले गर्दा चाहिँ यतातिर कम्प्लिट भइसकेको यो काम अब धेरै छैन, 3-4 भित्रमा यो 3-4 दिनभित्रमा सम्पूर्ण यो प्यारापिटतिरको जिम्मा लगाइनेछ। साथै यो 5 नम्बरमा दर्शकबिन जुन हाम्रो यो टप मास्ट थियो त्यसमा हेड फ्रेमको काम सुरु भइरहेको छ भने 6 नम्बरमा चाहिँ केबलिङको काम, वायरिङ भएको र वायरिङको चेकिङको काम भइरहेको छ अहिले। र 1 नम्बरमा पनि वायरिङको लागि त्यहाँ 3-4वटा वायरहरू निकालिसकेको अवस्था छ भने यो हो 5 नम्बर। 5 नम्बरमा चाहिँ आज टप फ्रेममा हेड फ्रेमहरू जोड्ने काम भएको देख्न सकिन्छ फ्लड लाइटको लागि।
मैदान भने एकदमै ढकमक्क हरियाली भएको र यसमा यो दुबो काट्ने, सुकाउने, रोलर लाउने, बालुवा राख्ने साथसाथै यसमा मलजल गर्ने काम भइरहेको छ भने मैदान एकदमै झन् बवाल हुँदै आइरहेको छ। अहिले यसमा पानी भरिने समस्या लगायत अन्य विविध समस्याहरू पनि कम्प्लिट भइसकेको कारणले गर्दा चाहिँ यो समस्या पनि हटिसकेको छ। साथै जुन यतातिर यो घेरबारको काम छ, घेरबारको काम पनि यहाँ आधीसम्म पुर्याइसकेको र अब यति एरिया मात्र बाँकी छ भने यो पनि अब कम्प्लिट अवस्थामा पुगिसकेको छ र त्यसपछि घेरबारको काम पनि सकिनेछ भने साथीहरू, जुन हाम्रो यो यता काट्ने काम, वेल्डिङको काम भइरहेको छ, यो गेट बनाउनुको लागि हो। यता अस्थायी एउटा गेट बन्नेछ। जुन यता त्यो गेट बनाउने काम भइरहेको छ साथीहरू, त्यो गेट चाहिँ हाम्रो यहाँनिर बस्नेछ। जुन यो don't entry भन्ने छ, यहाँनिर हाम्रो अस्थायी गेट बस्नेछ अहिलेको लागि र पछि चाहिँ यो गेट हाम्रो जुन यतातिरको वाल छ यो भत्किसकेपछि यो जस्ताको लगाएको भागमा चाहिँ त्यो वाल आउनेछ भने अहिलेको लागि अस्थायी रूपमा यो वाल यहाँ बन्नेछ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। फेरि बेलुकाको अपडेटमा तपाईँहरूमाझ उपस्थित हुने नै छु भन्दै अहिलेलाई बिदा भए। शुभ दिन, जय देश, जय खेल। सबैजना सुरक्षित रहनुहोला र आफ्नो टोललाई पनि सुरक्षित राख्नुहोला भन्दै बिदा भए। र साथसाथै अन्त्यमा भोलि दुबई जाग्न लाग्न भएको हाम्रो नेपाली राष्ट्रिय टिमलाई शुभयात्रा साथसाथै जितको अग्रिम शुभकामना।